गिट्टी कुटेर बडो दुःखले आफ्नो जीवन धानिरहेका एकजना दाइले गिट्टी कुट्ने क्रममा एउटा चम्किलो पत्थर भेट्छन्। बच्चा सानै हुँदा श्रीमती बितेकोले एक्लो छोरालाई उसले बुवा र आमा दुवैको माया दिएर हुर्काइरहेको हुन्छ। तर आर्थिक अभावको कारण उसले आफ्नो छोरालाई कुनै खेलौना किनेर दिन सकेको हुँदैन। आज चम्किलो पत्थर भेट्दा ती दाइलाई असाध्यै खुसी लाग्छ, किनकि मैले आज आफ्नो छोरालाई एउटा खेलौना दिन सक्ने भएँ। नभन्दै जब उसले आफ्नो छोरालाई खेलौना त्यो पत्थर दिन्छ, छोरो असाध्यै खुसी हुन्छ र ऊ त्यही पत्थरसँग आफ्नो दिन बिताउने गर्छ। समयक्रम फेरिँदै जाँदा त्यो पत्थरप्रतिको प्रेम वा खेलौनाप्रतिको प्रेम अब उसको छोरामा त्यति रहँदैन। उसले पत्थर हराउँछ। केही समयपछि हरेक दिन गिट्टी कुट्ने उसको बुवालाई वा त्यो गिट्टी कुट्ने दाइलाई टिभी देखा पर्छ। सदरमुकामसम्म लगेर उपचार गर्ने पैसा नभएपछि उनको उपचार हुन सक्दैन र त्यही टिभी अन्तत उनको मृत्युको कारण बन्छ। जुन नदीको किनारमा सदैव गिट्टी कुट्थे, त्यही नदीको किनारमा उनको दाह संस्कार सकेपछि त्यो गिट्टी कुट्ने दाईको छोरालाई अब त्यही गाउँमा बसिरहन मन लाग्दैन। त्यो नदीको किनारा, त्यो गिट्टी कुट्ने ठाउँ, ती घर, त्यो परिवेश, त्यो वातावरण सबै कुराले आफ्नो बुवाको यादलाई अझै गहिरो बनाइदिन्छ र उसलाई त्यस ठाउँ असह्य हुन थाल्छ। उसले गाउँ छोड्ने निदो गर्छ र ऊ सहर पस्छ। अनेक ठाउँमा काम खोजिसके पश्चात उसले अन्तत एउटा रेस्टुरेन्टमा वेटरको र भाँडा माझ्ने काम पाउँछ। एक दिन दिउँसो रेस्टुरेन्टको भित्तामा टाँसिएको टेलिभिजनमा उसले समाचार हेरिरहेको हुन्छ। अद्भुत के हुन्छ, उसको त्यही गाउँ, त्यही बस्ती, त्यही झुपडी, त्यही खोलाको किनार उसले टेलिभिजनमा देख्छ। ऊ अलि कोरिएर हेर्न थाल्छ। त्यहाँ टेलिभिजनमा एउटा समाचार आइरहेको हुन्छ, गङ्गा नदीको किनारमा संसारकै बहुमूल्य हिरा भेटियो। टेलिभिजनमा जुन हिरालाई जुम गरी गरी देखाइएको थियो, त्यो त्यही हिरा थियो, त्यो त्यही पत्थर थियो जुन पत्थर उसको बाले गिट्टी कुट्ने समयमा भेटेका थिए र उसलाई खेल्न दिएका थिए। त्यो पत्थरको करोडौँ रुपियाँ पर्ने कुरा टेलिभिजनमा सुनिरहँदा वा करोडौँ मूल्य बराबरको पत्थर भेटिएको कुरा टेलिभिजनमा देखिरहँदा उनलाई थाहा हुन्छ त्यो त्यही पत्थर थियो जुन पत्थरसँग उसले बाल्यकाल बिताएको थियो। याद रहोस्, सदरमुकामसम्म ल्याएर उपचार गर्न नसक्ने भएको कारणले गर्दा उसको बुवा टिभी जस्तो सामान्य रोगको कारणले पनि मर्नु पर्यो। करोडौँ रुपियाँको सम्पत्ति थियो, बजारमा आनन्दले बस्न सक्थे, चाहेको कुरा खान सक्थे, चाहेको कुरा लाउन सक्थे, चाहेको कुरा गर्न सक्थे अनि आरामसँग आफ्नो उपचार गराउन सक्थे। तर त्यो पत्थर हिरा हो भन्ने कुराको ज्ञान भएन। आफैसँग हिरा थियो, संसारकै बहुमूल्य रत्न थियो र पनि त्यसको मूल्य थाहा नपाउँदा, त्यसलाई चिन्न नसक्दा, ज्ञान नहुँदा सबै कुराको अधिकारी भएर पनि भिखारी जस्तो हुनु पर्यो। अनि आज पनि कसैको रेस्टुरेन्टमा भाँडा माझेर जिन्दगी बितिरहेको छ। जसले भेट्यो, जति बेला उसले भेट्यो त्यो ज्ञान थिएन, अब जसले भेट्यो उसलाई ज्ञान भयो अनि त्यो संसारकै बहुमूल्य हिरा भएको प्रमाणित भयो। जसले भेट्यो उसको भविष्य बदलियो, उसको जीवन बदलियो।
जसले चिन्यो उसको संसार फेरियो, तर जसले चिन्न सकेन उसको जिन्दगी जस्ताको तस्तै रह्यो। सामान्य पैसाको अभावमा अस्पतालसम्म नगइकन अकालमै मर्नु पर्यो। हामीसँग यस्ता असीमित सम्पत्तिहरू छन् जसको मूल्य हामीले थाहा पाउन सकेका हुँदैनौँ र हामी सबै कुराको अधिकारी भएर पनि भिखारीको जस्तो जीवन बिताइरहेका हुन्छौँ। त्यसैले आफूसँग भएका सम्भावना, आफूसँग भएको क्षमता वा आफूसँग भएको चिज बीज र सम्बन्धको शक्ति पत्ता लगाउन वा त्यो शक्तिलाई चिन्न सक्नु आजको